Hey guys, please subscribe to our channel and also click on bell icon to never miss a new video from EchoTutor.
हामी मध्ये धेरैको चाहना सरकारी जागिर गर्ने हुन्छ, तर धेरै जसोलाई थाहा हुँदैन के गर्ने र कसरी गर्ने। त्यसैले म आज यो भिडियो लिएर आइसकेको छु, जसमा तपाईहरूलाई लोकसेवाबारे सम्पूर्ण जानकारी दिन गइरहेको छु। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र यो भिडियोलाई लाइक र सेयर पनि गर्नुहोला। धन्यवाद। लोकसेवा आयोगलाई इङ्ग्लिसमा पब्लिक सर्भिस कमिसन भनिन्छ। यसको प्रमुख कार्यालय काठमाडौँको अनामनगरमा छ। यस संस्थानको स्थापना विक्रम सम्वत 2008 साल असाढ 1 गते भएको थियो। यो एउटा स्वतन्त्र संस्था हो, जसले सरकारी कार्यालयका रिक्त पदमा मेरिटियस क्यान्डिडेटहरूको छनौट गरेर पदपूर्ति गर्ने गर्छ। मेरिटियस स्टुडेन्ट छान्नका लागि यसले विभिन्न टेस्टहरू लिएर उनीहरूलाई रिक्त पदमा प्लेसमेन्ट गर्ने गर्छ। र तपाईहरू धेरै इन्फर्मेसन जान्नको लागि लोकसेवा आयोगको वेबसाइट www.psc.gov.np मा लगइन गरेर डिफरेन्ट इन्फर्मेसनहरू लिन सक्नुहुन्छ त्यहाँबाट। नेपालका संविधान अनुसार लोकसेवा समितिमा पाँचजना हुन्छन् र तीमध्ये एकजना आयोगका अध्यक्ष र अन्य चारजना सदस्यहरू हुन्छन्। समितिका 50% सदस्य 20 वर्ष वा सोभन्दा बढी सरकारी सेवामा काम गरेको हुनुपर्छ र अन्य सदस्यहरू विज्ञान, प्रविधि, कला, साहित्य आदिबाट नियुक्त गरिन्छ। लोकसेवा आयोगको काम विभिन्न सरकारी कार्यालयका रिक्त पदहरूमा मेरिटियस क्यान्डिडेटहरूलाई प्लेस गर्ने हो। त्यसैले यसले विभिन्न टेस्टहरू कन्डक्ट गरेर, जस्तै इन्टरभ्यू, साइकोलोजिकल टेस्टहरू लिएर मेरिटियस स्टुडेन्टहरूलाई छान्ने गर्छ र यसले अरू अरू कार्यालयलाई सजेसनहरू पनि दिने गर्छ, जस्तै ट्रान्सफरका लागि, प्रमोसनका लागि यसले सजेसन पनि दिन सक्छ। र अरू सरकारी कार्यालयहरूले जुनसुकै काम गर्नुभन्दा अगाडि सबभन्दा पहिले लोकसेवा आयोगसित सल्लाह विमर्श गर्नुपर्छ। लोकसेवा आयोगले विभिन्न पदका लागि परीक्षा लिने गर्छ, जस्तै नेपाल Army, universities, public company। Public company भनेका यस्ता कम्पनी जसमा सरकारको 51% भन्दा बढी लगानी छ, नेपाल विद्युत प्राधिकरण र संघीय कानून बमोजिम स्थापित वा नेपाल सरकारद्वारा बनाइएका आयोग, बोर्ड, केन्द्र, प्रतिष्ठान आदिहरू र निजामती सेवाका पदहरूका लागि पनि नेपाल लोकसेवा आयोगले परीक्षा लिएर पदपूर्ति गर्ने गर्छ। पीएससी, पब्लिक सर्भिस कमिसन अर्थात् लोकसेवा। लोकसेवा आयोगले मेरिटियस क्यान्डिडेट छनौट गर्न चारवटा प्रक्रिया अपनाएको छ। सबभन्दा पहिलो प्रक्रिया भनेको रिटन एक्जामिनेसन टेस्ट, त्यो भनेको लिखित परीक्षा हो, जसमा विद्यार्थीले सब्जेक्टिभ एक्जामिनेसन दिनुपर्ने हुन्छ, अर्थात् अब्जेक्टिभ एक्जामिनेसन पनि हुन सक्छ। यस लेभल पार गरिसकेपछि अर्को लेभल भनेको साइकोलोजिकल टेस्ट हो र तेस्रो लेभल भनेको इन्टरभ्यू हो। त्यो इन्टरभ्यू भनेको इन्डिभिजुअल इन्टरभ्यू पनि हुन सक्छ, अर्थात् ग्रुप इन्टरभ्यू हुन सक्छ। र सबभन्दा अन्तिम लेभल भनेको यदि कुनै टेस्ट पीएससीले लागू गरेको छ भने त्यो टेस्ट पनि पार गर्नु पर्यो। लोकसेवा आयोगबारे जानकारी डिफरेन्ट मिडियमहरूबाट प्राप्त गर्न सकिन्छ। सबभन्दा पहिले भनेको लोकसेवा आयोगको अफिसियल वेबसाइट www.psc.gov.np। दोस्रो भनेको लोकसेवा आयोगले प्रकाशन गर्ने विकली बुलेटिन। तेस्रो भनेको हरेक बुधबार राष्ट्रिय दैनिक गोरखापत्रमा एडभर्टिजमेन्ट सेक्सनमा लोकसेवाको नोटिसहरू छापिएको हुन्छ। चौथो भनेको लोकसेवा आयोगबाट त्रैमासिक रूपमा प्रकाशन हुने समाचार पत्र र अन्तिमो भनेको हरेक बुधबार रेडियो नेपालबाट राति 9 बजेको समाचारपछि आउने लोकसेवा बुलेटिनबाट विभिन्न जानकारीहरू थाहा पाउन सकिन्छ।
सरकारी कार्यालयमा काम गर्नको लागि लोक सेवा आयोगले एज क्राइटेरिया छुट्याएको छ। यदि तपाई त्यो क्याटेगोरीमा पर्नुभयो भने मात्र एप्लाई गर्न पाउनुहुन्छ, अर्थात् पाउनुहुन्न। र विभिन्न पदहरूको लागि लोक सेवा आयोगले छुट्टा छुट्टै एजहरू तोकेको छ। र अलि स्पेशल क्राइटेरिया भनेको फिमेलको लागि र अपाङ्ग उम्मेदवारहरूको लागि दिइएको छ, बनाइएको छ। त्यो भनेको 40 इयर्स हो। अब डिफ्रेन्ट पदहरूको लागि छुट्टा छुट्टै एजहरू तोकेको छ, त्यो तपाई यहाँ हेर्न सक्नुहुन्छ। लोकसेवा आयोगको फर्म भर्नुभन्दा अगाडि विद्यार्थीले केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ। तीमध्ये सबभन्दा पहिले भनेको लोकसेवा आयोगको कार्यतालिका ध्यान दिनुपर्छ। त्यो कार्यतालिकाबाट के थाहा पाउन सकिन्छ भने कुन पोस्टको भ्याकेन्सी कुन महिनामा निस्किन्छ त्यो आफूलाई थाहा हुन्छ। दोस्रो भनेको त्यो पत्रिकामा आएको एडभर्टिजमेन्टबाट त्यो केयरफुली रिड गर्ने अनि त्योबाट आफ्नो एज एलिजिबिलिटी म्याच गर्ने, म यो पोस्टको लागि एलिजिबल छु कि छुइनँ त्यो भनेको। तेस्रो भनेको एकाडेमिक क्वालिफिकेसन, जुन पोस्टको लागि खुलेको छ, भर्ना खुलेको छ, त्यो पोस्टमा मेरो एकाडेमिक क्वालिफिकेसनले मिट गर्छ कि गर्दैन त्यो चाहिँ म्याच गर्नुहोस्। फोर्थ वान is application खुलेको डेट, क्लोजिङ डेट र इनकेस तपाई ढिलो हुनुभयो भने last submission date with fine कति हुन्छ भनेर त्यो चाहिँ जानिराख्नु पर्यो। र फिफ्थ वान भनेको एक्जाम डेट, एक्जाम कतिखेर हुन्छ, त्यो सेन्टर कहाँ पर्छ, एक्जामको फी चार्ज कति हो र टाइम कति बजेदेखि कति बजेसम्म हुन्छ त्यो चाहिँ जान्नु पर्यो। सिक्स्थ वान is एक्जामको बारेमा तपाई कुन पोस्टको लागि दिँदै हुनुहुन्छ एक्जाम, त्यसको फुल सिलेबस चाहिँ आफूले जान्नु पर्यो। Seventh one is know application submitting various places, कहाँ कहाँबाट एप्लिकेसन बुझाउन सकिन्छ त्यो पनि जान्नु पर्यो। एट्थ वान is यदि तपाईसित कुनै स्पेसल डकुमेन्ट छ त्यसले गर्दा तपाईलाई त्यहाँ स्ट्रङली प्रेजेन्ट गर्छ, जस्तै तपाई मधेसी हुनुहुन्छ भने, पछाडिएको वर्गको हुनुहुन्छ भने, तल्लो जातको हुनुहुन्छ भने त्यहाँ चाहिँ आफ्नो सर्टिफिकेट प्रेजेन्ट गर्नुहोस्, जसले गर्दा स्पेसल क्याटेगोरीमा तपाईलाई राखिन्छ। र लास्ट वान भनेको पीएससी को website time to time check गर्नुहोस्। इनकेस कुनै चेन्जेस आयो भने, एक्जामको डेटमा चेन्जेस आयो अथवा कुनै पनि चेन्जेस आयो भने तपाईले थाहा पाउनुहुन्छ। परीक्षा प्रणाली अन्तर्गत ऐच्छिक विषय भनेको के हो, शैक्षिक योग्यताको मूल विषय र ऐच्छिक विषयमा के फरक छ भन्ने म बुझाउन गइरहेको छु। राजपत्र अंकित प्रथम श्रेणी नायब सुब्बा वा सो सरह र राजपत्र अंकित तृतीय श्रेणी शाखा अधिकृत वा सो सरहका पदका लागि निर्धारित पाठ्यक्रममा ऐच्छिक विषयका रूपमा राखिएका नायब सुब्बा स्तरको पदतर्फ 6वटा विषय र शाखा अधिकृत स्तरका पदतर्फ 18वटा विषयलाई ऐच्छिक विषय भनिन्छ। तीमध्ये कुनै एक विषय छनौट गरी उम्मेदवारले सो विषयमा परीक्षा दिन पाउँछन्। शैक्षिक योग्यताको मूल विषय उच्च माध्यमिक शिक्षा परिषद तथा विश्वविद्यालयले तोकेको अनुसारका विभिन्न संकाय भित्रका विभिन्न विषयहरू हुन सक्दछन्। यी विषयहरू छुट्टै पत्रका रूपमा परीक्षा सञ्चालन गरिन्छ। ऐच्छिक परीक्षा भनेको शैक्षिक योग्यतामा पढेको कुनै विषयलाई आधार बनाई लिनुपर्ने विषय होइन। आफ्नो शैक्षिक योग्यतामा नभएका विषयलाई पनि ऐच्छिक विषयका रूपमा लिन सकिन्छ। यहाँ मैले ऐच्छिक विषय भनेर देखाएको छु। त्यसमा नायब सुब्बातर्फ 6वटा छ र शाखा अधिकृततर्फ चाहिँ 18वटा छ। त्यसमा शाखा अधिकृततर्फ दुईवटा क्याटेगोरी बनाइएको छ। सबभन्दा पहिला इन इङ्ग्लिस एन्ड नेपाली, जुन जुन सब्जेक्टहरू इङ्ग्लिस र नेपाली दुवैमा एभाइलेबल छ त्यसको छुट्टै टेबल छ र अर्को भनेको जुन इङ्ग्लिस मात्र छ त्यसको पनि छुट्टै टेबल छ, त्यो हेर्नु होला। यहाँ मैले केही सजेसन दिएको छु जसलाई फलो गर्नुभयो भने उम्मेदवारलाई प्रभावकारी हुन सक्छ। सबभन्दा पहिले भनेको दरखास्त दिएको विज्ञापन नम्बर अथवा प्रवेश पत्र लिएर परीक्षा केन्द्रमा जाने। दोस्रो भनेको आफ्नो रोल नम्बर अनुसार कोठा खोजी घन्टी लागेपछि तोकेको स्थानमा बस्ने। तेस्रो भनेको छाता, झोला, मोबाइल, कापी, कागज, अन्य इलेक्ट्रोनिक सामानहरू कोठाभित्र नलैजाने।
चौथो भनेको परीक्षामा लेख्नका लागि कालो मसीको मात्र प्रयोग गर्ने। पाँचौं भनेको यदि रफ गर्नु परेमा प्रश्नपत्रमै गर्ने अथवा विषयगत प्रश्नहरूको हकमा उत्तर पुस्तिकाका कुनै कुनामा रफ प्रयोजनका लागि प्रयोग गर्न सकिन्छ। शौचालय जानुभयो भने आफ्नो कलम कोठाभित्रै राखेर जाने। सातौं भनेको परीक्षा सुरु हुनुभन्दा 1 घण्टा अगाडि परीक्षार्थीहरू तोकिएको परीक्षा केन्द्रमा पुग्नुपर्ने र आधी घण्टा अगाडि परीक्षा कोठा भित्र प्रवेश गर्ने। हामीले सदैव समयको सम्मान गर्नुपर्छ र एकचोटि बितेको समय फेरि फिर्ता आउँदैन। त्यसैले एक्जाममा जहिले पनि टाइममा पुग्नुस्, बरु टाइमभन्दा अगाडि नै त्यो परीक्षा केन्द्रमा पुग्नुस् त्यहाँ। यदि इनकेस तपाईँ ढिलो हुनुभयो भने सब्जेक्टिभ एक्जाम भनेको विषयगत एक्जाम, विषयगत एक्जाममा एक्जाम सुरु भइसकेको 30 मिनट भित्रसम्म मात्र इन्टर गर्न पाइन्छ। र यदि त्यही अब्जेक्टिभ एक्जाम भयो भने, अब्जेक्टिभ एक्जाम भनेको वस्तुगत एक्जाम, त्यस्तो एक्जाम भयो भने स्टार्ट भएको 15 मिनटसम्म मात्र इन्टर गर्न पाइन्छ। र यदि बोथ कम्बिनेसन सब्जेक्टिभ एक्जाम र अब्जेक्टिभ एक्जाम भयो भने you can enter examination hall up to only 20 minutes, भित्र एक्जाम सुरु भइसकेको 20 मिनट भित्रसम्म मात्र छिर्न पाइने। र जहिले पनि एक्जाम हल टाइममा इन्टर गर्नुहोस्, जसले गर्दा तपाईँको डिसिप्लिन रिफ्लेक्ट गराउँछ। माथि उल्लेख भएको परीक्षा केन्द्रमा प्रवेश गर्न अवधि व्यतीत भएको 10 मिनटपछि मात्र परीक्षा छाडी जान चाहने परीक्षार्थीलाई परीक्षा भवन बाहिर जान अनुमति दिनुपर्छ।
Thank you for watching our videos. Drop down your valuable feedback regarding this video in the comment section. If you find this video helpful, please don't hesitate to like it and share it among your friends.